घरको कम्प्लिमेन्ट्सलाई चाहिँ राम्ररी सुन्दिनँ कि, किनभने घरमा त सबैले मनै पराइहाल्नुहुन्छ नि, मैले जे गरेँ नि मन पराउनु हुन्छ नि त होइन।
अलि माथ पो चढ्यो कि भन्ने जस्तो फिल हुनसक्छ कि।
अहिले त आँचल आउँछ कि आउन्न, अनि होइन आँचललाई पेट दिइरहेको छैन, अब ठुली भयो होला नि हाम्रो पार्टीमा किन आउँछ र।
मलाई आँचल भन्दा अगाडि पनि म हिरोइन हुन्छु भन्ने मलाई इच्छा हो।
सिम्टम्स चाहिँ सबै छ यसमा होइन, किनभने त्यो क्षेत्रमा जानको लागि ग्ल्यामरस क्षेत्रमा चाहिँ अलिक चर्चा भएन भने त्यति राम्रो पनि हुँदैन। उहाँहरूको दुईजनाको चर्चाले गर्दाखेरि नै मलाई चाहिँ राम्रो भएको छ जस्तो लाग्छ। यसले नराम्रो खास त्यति छैन, उसले मेरो गार्जियन हो भनिरहेको छ होइन, त्यो चाहिँ ठुलो कुरो नै होइन, त्यो राम्रो कुरो हो नि। त्यो त अब हामीले त मैले त खुसी लाग्नुपर्ने कुरो हो त्यो। अब यो फ्युचर भन्ने कुरो कसैले थाहा पनि पाउँदैन होइन। फ्युचर भन्ने हो जे पनि हुनसक्छ, यसमा त जे पनि हुनसक्छ नि, हुँदैन भन्न पनि सकिँदैन, हुन्छ भन्न पनि सकिँदैन होइन।
यदि परी आयो भने पल्सा ज्वाइँ बन्न तयार।
यस्तो हो नि त, अनि पल नहुनु पर्ने त के नै छ र, अब कुरा आयो होइन, त्यही भएर मेरो साइडबाट त केही छैन, पल आयो पनि के छ मेरो साइडबाट।
मैले पनि
आँचल दिदीको र पल दाईको साँच्चीकै चल्या हो र भन्नुहुन्छ। अनि मैले होइन त्यस्तो, आँचल दिदीले त आफ्नो साथी आफ्नो हुन्छ नि, आफ्नोभन्दा ठुलो सोचिन्छ, त्यस्तो होइन, एकदम राम्रो होइसिन्छ, दुईजना मिल्छिन्छ।
होइन, यस्तो विवाद आएन भने त मान्छे चर्चा पनि हुन्छ, चर्चित पनि त हुँदैन नि होइन, यो आइरहनुपर्छ।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभी यतिखेर ट्राभलको केएल टावरमा छ। स्पेसल यहाँ 17 गतेको सो भइरहेको छ र 17 गतेमा तपाईँले एकदमै रुचाउनु भएको नायिका आँचल शर्माको आज हामी परिवारसँग छौँ। उहाँहरूले भर्खरै मुभी त हेर्नु भएको छैन, हेरिसक्नुभयो, कतिचोटि हेर्नुभयो त्यो सोध्नेछौँ आज। स्वागत छ सबैजनालाई एकमुष्ट रूपमा।
धन्यवाद।
Thank you, thank you.
स्वागत छ।
Thank you so much.
Thank you.
Thank you.
Movie हेर्न आउनुभएको कि हेरिसक्नु भएको के छ?
मैले त हामी सबैजना एकचोटि हेरिसकेको हो होइन, यो सेकेन्ड टाइम हो मेरो चाहिँ।
सेकेन्ड टाइम हो।
हजुर,
कस्तो लाग्यो मुभी?
मुभी मलाई चाहिँ राम्रो लाग्यो। अब आफ्नो छोरीको भएर पनि अब राम्रो लाग्नु त स्वाभाविकै हो होइन। त्यसमा चाहिँ म अब एउटा एज ए दर्शक भएर हेर्दा पनि तपाईँको उसले पाएको भूमिका उसले राम्रोसँग निभाएको जस्तो लागेको छ मलाई चाहिँ।
आजले कति पटक हो यो?
मेरो त अति धेरै भइसक्यो नि, हल घुम्दा हुन्छ नि, कि त क्लाइमेक्स पार्ट हेरेर आउँछ कि त अगाडिको हेरेर आउँछ, इन्टरभल अगाडिको, त्यही कति ताल भइसक्यो थाहा नै छैन कति कति।
पुरा एकदम एकमुष्ट रूपमा हेरेको चाहिँ
फिफ्थ, आजसम्म फिफ्थ, आज फिफ्थ हुन्छ।
के के चाहिँ भइरहेछ मुभी हेरिरहँदाखेरि चाहिँ? अब हुन्छ नि, झन् हेऱ्यो झन् थाहा पाइन्छ, झन् यो चिज चाहिँ अझ मिस भयो कि त्यो, यस्तो चिजहरू केही थाहा छ तपाईँलाई चाहिँ? मैले अझ कमजोरी आफ्नो या राम्रो लागेको त्यस्तो पक्षहरू
यस्तो के भन्छ, अब कमजोरी त जे जहिले पनि लाग्छ होइन, ए यो ठाउँमा चाहिँ यो गर्दा भए हुन्थ्यो, यो ठाउँमा चाहिँ यो भइदिए भए हुन्थ्यो भनेर। तर योपालि चाहिँ अलिक कम लागेको थियो होइन, किनभने जति उहाँहरूले दिनुभएको छ र जति मैले गइरहेको छु त्यसमा चाहिँ ठिक छ होला, तर अलिकति यसमा चाहिँ स्याड अलिक बेसी भइदिए भए भन्ने चाहिँ फिल हुन्थ्यो।
कुनै त्यस्तो सिन?
त्यो सिन चाहिँ उसमा हो, के भन्छ, मैले जब बेहुलीको रूपमा हुन्छ नि त्यो हामी रेडी भएपछि ए खुलाउन त नमिल्ने हो, तर पनि हेरिसक्नु भएको छ कतिले त होइन। त्यो एउटा लुगा ब्राइडको लुगा लाएर टक्क यसरी हेर्नुपर्ने थियो पल्जीलाई, अनि त्यति बेला चाहिँ म लास्ट अलिक अझ स्याड हुनुपर्ने थियो कि जस्तै फिल भयो त्यो।
सो दाईहरूले पनि हेर्नुभयो, दाई भाउजू बहिनी है, म सही हो?
हो, एकदमै सही हो।
कतिचोटि हेर्नुभयो हजुरहरूले?
मैले र सृष्टिले त यो फोर्थ चारचोटि हो यो हामी दुईजनाको।
चारचोटि हेरिसक्नुभयो।
यो आजको शुद्ध गरेर चाहिँ फोर्थ टाइम हो यो।
कस्तो लागिरहेछ त, कस्तो लाग्यो मुभी?
एकदमै राम्रो, एकदमै, त्यही भएर त चारचोटि भइसक्यो नि हाम्रो।
त्यो चाहिँ अब कतिपय चाहिँ आफ्नै अब नन्द आफ्नै बहिनी खेलेको भएर पनि हेर्नु मन लाग्ने हुन्छ। ओभरअल एज अ अडियन्स भएर चाहिँ आँचललाई हटाइदिएर हेर्ने हो भने चाहिँ कस्तो लाग्यो ओभरअल?
एकदमै राम्रो। होइन नानु त अब आफ्नो मान्छे भएर मात्र होइन, होइन मुभी एकदमै राम्रो छ, नानुलाई हटाउँदा पनि एकदम।
दाइ चाहिँ केही छ?
एकदमै हो, यो फ्यामिली प्याकेज पनि भयो नि त। मोस्टली चाहिँ म चाहिँ अलिकति कन्टेम्पोरेरी मुभीहरू हेर्ने मान्छे हो। यो प्रोबब्ली यो सेकेन्ड टाइम होला आँचलकै मुभी मैले कहीँ यस्तो खालको मुभी हेरेको। सो मलाई त एकदमै रमाइलो लाग्यो बिङ एन अडियन्स, एकदमै अनेस्ट एन्सर दिँदाखेरि चाहिँ।
फर्स्ट मुभीदेखि आज यो थर्ड मुभीसम्म हेर्ने हो भने चाहिँ के चाहिँ चेन्जेस पाउनु भएको छ आँचललाई एज अ हिरोइनको रूपमा चाहिँ?
ड्रास्टिकल चेन्जेसहरू आएको छ नि तपाईँको। फर्स्टमा स्टार्ट अफ गर्दाखेरि कस्तो हुन्छ होइन, अब बिस्तारै बानी हुँदै गयो, अनिखेरि यत्रो ह्युज आर्टिस्टहरूसँग काम गर्दाखेरि डेफिनेटली चेन्जेसहरू त आइ नै हाल्छ। आँचलको केसमा चाहिँ एकदमै ह्युज लिप हो यो, एकदमै धेरै। मैले नाइ नभन्नु ल, हेर्दाखेरि र अहिले हेर्दाखेरि मैले धेरै नै फरक पाएको छु। अनिखेरि मैले यो कुरा भने पनि छु, कम्प्लिमेन्ट पनि दिएको छु होइन। Now she has become a wonderful actress मेरो विचारमा।
नाइन भन्नु लमा चाहिँ के लागेको थियो तपाईँलाई, कस्तो लाग्यो?
कता कता नमिले जस्तो भएको थियो कि, के नमिल्या कता नमिल्या होइन। अब भन्न त हुन्छै हुँदैन, I am not a media person होइन। अब त डाइरेक्टरले केही मिलाउन नजानेको कि एक्टरले एक्टिङ गर्न नजानेको कि कता नपुगे जस्तो होइन, सबैको त्यस्तै लागेको थियो। अहिले मैले भन्ने ठाउँ नै छैन।
खुसी हुनुहुन्छ बहिनी हुनुहुन्छ यहाँ, अब तपाईँ त एकदमै क्लोज हुनुहुन्छ होइन दिदीसँग, हेर्नु भएको छ फर्स्ट मुभीदेखि अहिलेसम्म शत्रु गतिसम्म, ओभरअल कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदमै एकदमै।
हुन त आज अब दिदी भएको नाताले चाहिँ हरेक मुभी चाहिँ मलाई एकदम मन पर्यो हो होइन। अब आँचल दिदी फर्स्ट मुभी हेर्दा पनि म रोएको थिएँ होइन, किनभने आफ्नो मान्छे भएपछि चाहिँ त्यो छुट्टै फिलिङ हुँदो रहेछ। अरूमा नि मलाई राम्रै लागेको थियो, किनभने फर्स्ट स्टार्टिङमा सबैजना पर्फेक्ट होइन होइन, फर्स्ट स्टार्टिङदेखि नै राम्रो हुँदै जाने हो। यतिसम्म आउँदा चाहिँ त्यो हुनु पनि पर्छ होइन, चेन्ज आउनु पनि पर्छ। र यो मुभीमा त्यही दादाले भने जस्तो भन्ने ठाउँ छैन, एकदम राम्रो गरिसकेको छ। हामी अडियन्स भएर हेर्दा चाहिँ त्यो सन्ध्याको जुन त्यो पार्टहरू हुन्छ नि, हामीलाई मुभीमा हँसाउने छ, तर सन्ध्याको पार्टले चाहिँ मान्छेलाई एट्र्याक्ट गर्ने भन्ने त्यो एकदम इमोसनल पार्टहरू छ, त्यसले चाहिँ एकदम एट्र्याक्ट मन छोएको थियो होइन।
रुनु भयो कि भएन?
अलिअलि आँखामा आँसु आउँछ आउँछ, तर कन्ट्रोल गर्दा गर्दै त्यो हाँस्ने पार्टहरूले चेन्ज आफ्नै दिदी भएर त त्यो आयो, आउनु त आयो, आँखाभरि आयो।
फेरि होइन आफ्नै दिदी हो होइन, सबै कम्प्लिमेन्ट यसरी सुनिराख्नु भएको छ, यत्रो दिन भइसक्यो होइन, फोर्थ फिफ्थ डे होला यो सायद होइन, कमेन्ट्सहरू अडियन्सको, फ्यामिलीले यति मजाले सपोर्ट गर्नुभएको छ, कस्तो हुँदो रहेछ, कति खुसी हुनुहुँदो हुन्छ नि, कति खुसी लाग्दो रहेछ?
पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो लागि राम्रो रिभ्यू आउँदैन थियो हुन्छ नि, म हुन्छ नि फिल्म एकदम अब जस्तो नाइनमलको बेला नि फिल्म हिट भयो होइन, तर मेरो रोललाई चाहिँ खासै मान्छेले मन पराउनु भएन या मैले जस्टिफाई गर्न सकिनँ होइन, दिएको कुरा न्याय गर्न सकिनँ। तर यो पालि चाहिँ म जहाँ जाउँ जहाँ सोध्छु अनि त्यसले चाहिँ अलिक फुर्की पनि रहेको छ, त्यसो एकदम अब बल्ल एक्टिङ राम्रो भयो हुन्छ नि, मैले देखाउने ठाउँ पनि पाएँ हो खासमा चाहिँ होइन। मैले योभन्दा अगाडि कुनै फिल्ममा देखाउनै पाएको थिएन कि एक्टिङ होइन, तर यो पालि चाहिँ जसरी उहाँले भन्नुभयो त्यसरी मैले गरेँ जस्तो अनि मलाई नि फिल हुन्छ। र यति कम्प्लिमेन्ट्सले त मलाई फेरि यो घरमा भए चाहिँ म अझै घरको कम्प्लिमेन्ट्सलाई चाहिँ राम्ररी सुन्दिनँ कि, किनभने घरमा त सबैले मनै पराइहाल्नुहुन्छ नि, मैले जे गरेँ नि मन पराउनु हुन्छ नि त होइन। अनि बाहिर सुन्दा चाहिँ अब आँचल योपालि त एक्टिङ एकदम राम्रो भएको छ, एकदम राम्रो भएको छ भन्दाखेरि चाहिँ योपालि चाहिँ ल आँचल त बा तिमी त क्या नेचुरल एक्टर हुन्छ नि, त्योभन्दा त thank God जस्तै फिल हुन्छ।
बुवालाई चाहिँ के छ अब छोरीलाई भनौँ न प्रायः चाहिँ फ्यामिलीबाट त्यति सपोर्ट मिल्दैन यो इन्डस्ट्रीमा, यो फिल्म इन्डस्ट्री या भनौँ न अभिनयतिर कलाकारितामा चाहिँ आफ्नो छोराछोरी नगइदिए हुन्थ्यो भन्ने चाहिँ धेरैको प्यारेन्ट्सको चाहिँ चाह हुन्छ। हजुरले अब एक्टिङमा ल्याइसक्नु भएको छ, 3वटा मुभी भइसकेको छ, अहिले चाहिँ कस्तो हुँदो रहेछ त्यो फिलिङ चाहिँ कस्तो हुँदो रहेछ ड्याडीको?
होइन, यस्तो कस्तो हुन्छ भने अब आफ्नो छोरछोरी अब होइन अब बिग्रिन्छ कि भन्ने कुरो त जतातिर पनि मान्छेलाई उ भइहाल्छ, जुनसुकै फिल्डमा पनि राम्रो र नराम्रो, नेगेटिभ र पोजिटिभ भइहाल्छ होइन। त्यस कारणले अब यो यसको अलिकति त्यसमा इच्छा पनि भनौँ न, यो ग्ल्यामर क्षेत्रमा चाहिँ हरेक कुरो यसो डान्स सान्स गर्ने, यताउता गीत गाउने अलिअलि अलिअलि कता कता थियो होइन। त्यो बेला अनिखेरि एउटा अवसर आयो, +2 विनर भएर चाहिँ भएपछि विकास आचार्य दाइले 9 नम्बरमा चाहिँ बोलाउनु भयो अडिसनमा होइन। अनि म पास भएँ बुवा भनेर आएँ, यसले जानु नजाउँ भनेर गएर हेर्नु त मलाई त होला जस्तो लागेको थिएन। अनिखेरि अब पास भयो भनेर आएपछि अनिखेरि अब के गर्ने विचार गर्नुपर्छ भनेर यसो गयो। अब ल जाउँ नि त, अब ठिक छ, यो फिल्ड राम्रो छ भनेर भन्नेले होइन, सबैजना मान्छे नराम्रो हुँदैन होइन, सबैजना नराम्रो हुँदैन, कोही त राम्रो पनि हुन्छ भनेर भने अब अहिले त्यस्तो छैन बुवा भन्यो भने ल ठिक छ, अब जा राम्रोसँग गर, अब मेच्योर भइसकेको मान्छे हो होइन, रङ राइट आफै छुट्याउन सकिन्छ। त्यो भएर मैले यसलाई अनिखेरि पठाएको हो। अब अहिले त म गर्व गर्छु, छोरीले राम्रो गरिरहेछ होइन, दिनका दिन राम्रो गरिरहेछ।
कुनै त्यस्तो क्षण थियो जुन बेला चाहिँ मैले गलत गरेँ कि छोरीलाई पठाएँ भनेर?
छैन, मलाई त्यस्तो कुनै पनि कहिले पनि त्यस्तो फिल नै भएन, किनभने अब आफूले सोचेको भन्दा पनि उसले राम्रो मतलब वेमा गइरहेछ होइन, त्यो भएको हुनाले राम्रो काम गरिरहेछ, त्यो त मैले गर्व गर्नुपर्छ नि त्यो त। हजुर
यता दाईहरूमा चाहिँ कुनै त्यस्तो क्षण भयो होइन, छोरी चाहिँ यो बहिनी चाहिँ यो फिल्डमा गएर चाहिँ होइन गलत गरेँ कि हामीले यसरी फ्री गरेर रङ गऱ्यौँ कि भनेर त्यस्तो कुनै फिलिङ्स आएको थियो?
हेर्नुहोस्, यस्तोमा चाहिँ कस्तो हुन्छ भने नि, म यही फ्यामिलीमा भएको कारणले मलाई थाहा हुन्छ कतिवटा कुराहरू होइन। जस्तो पहिला she was only my sister, मेरो बहिनी मात्र थियो होइन। अब पछि अब सेलिब्रिटी भनेर ट्याग लाइन त्यहाँ त्यो ट्याग आयो होइन। त्यस पछाडि चाहिँ उसले त्यही कुरा गरिरहेको छ भने चाहिँ कतिवटा टाइममा चाहिँ ए यसको एटिट्युडमा चाहिँ चेन्ज भयो कि क्या हो होइन भने जस्तो फिल हुँदो रहेछ कि त्यो डेफिनेटली सबैलाई फिल हुन्छ। अनिखेरि उसले अरूलाई पनि, मलाई मात्र होइन अरूलाई पहिला त्यसरी नै बोल्दाखेरि केही पनि प्रब्लम थिएन, अहिले त्यसरी नै बोल्छ उसले, त्यही पनि अलि माथको चढ्यो कि भन्ने जस्तो फिल हुनसक्छ कि। यो चाहिँ चेन्जेसहरू उसमा आएको होइन कि हाम्रो बिहेभियरल प्याटर्नमा आएको हो चेन्जेसहरू होइन। त्यही भएर हामीले चाहिँ त्यसलाई सुधार्दै लिएर गइरहेछौँ भन्नु पर्ला अब अहिलेको लागि चाहिँ।
आजको लागि आफै सुध्रिराख्नु भएको।
ए होइन, त्यही आँचल हो भने जस्तो हुन्छ।
होइन, तर त्यो चाहिँ हुँदो रहेछ। म पहिला कुनै ठाउँमा जान्न थिएँ नि, जस्तो पार्टी हुन्थ्यो, अब मलाई पेट दुखिरहेको थियो, टाउको दुखिरहेको थियो, म जान्न थिएँ, कसैलाई केही प्रब्लम थिएन, आँचल आएन त आएन। अहिले त आँचल आउँछ कि आउन्न, अनि होइन आँचललाई पेट दिइरहेको छैन, अब ठुली भयो होला नि हाम्रो पार्टीमा किन आउँछ र, त्यो होइन नि त।
फेरि यो सेलिब्रिटी भएर मात्र पनि होइन कि, जस्तो म पहिला जब गरिदिन्थेँ, म पैसा कमाउँदिन्थेँ, मैले जे भने पनि कसैले ए यस्तै हो भने, अब मैले जब गर्छु पैसा कमाउँछु, ए पैसा कमाएर ठुलो भएछ भने जस्तो होइन। सो त्यो नेचुरल कुरा हो जस्तो लाग्छ कि यसमा चाहिँ चेन्जेसहरू चाहिँ डेफिनेटली हाम्रो तर्फबाट चाहिँ हामीले सोध्छौँ, तर त्यो चेन्जेसहरू मलाई त्यस्तो कहिले पनि लागेको छैन।
बहिनीलाई चाहिँ कहिलेकाहीँ फिल भयो कि भएन दिदी चाहिँ अब सेलिब्रेटी भई ठुली भएछ होइन भनेर?
नाइ, मलाई त सेलिब्रिटी
सेलिब्रेटीवाला कहिलेकाहीँ तपाईँलाई फिल गराउनु हुन्थ्यो कि हुँदैन?
नै यसो अब ऐनामा हेरेर म त हुन्छ नि राम्री छु भनेर भन्छिन्छ होइन, त्यो भन्नु पनि पर्छ किनभने आँचलले होइसिन्छ पनि होइन। अनि पहिल्यै भन्छिन्, ल भन्छिन्थेँ है होइन, राम्री छु त भन्छिन्थ्यो नि, ऐनामा हेरेर म राम्री छु त भन्छिन्,
म त त्यो त अब रमा
जिस्केर हो, जिस्केर
जिस्केर त्यही त भन्छिन्थ्यो होइन। त्यस्तो भन्छिन्थ्यो, होइसिनु पनि होइसिन्छ होइन, त्यही भएर त्यस्तो केही लाग्दैन त त्यो पाइथ्यो क्या अब। अनि त्यही हो, मलाई त कहिले त्यस्तो लागेन। फर्स्टमा नि मुभी लाइनमा आउनुभन्दा अगाडि नि त्यस्तै हो आँचल होइन, मेरो लागि चाहिँ अहिले पनि त्यस्तै हो। झन् अहिले त झन् हामी मिल्छौँ होइन, पहिलाभन्दा पनि अझ बढी नजिक नजिक भएको छौँ हामी होइन। त्यही हो, त्यस्तो केही नै छैन।
अब दिदी त हिरोइन भइसक्नुभयो, तपाईँ यति राम्री हुनुहुँदो रहेछ, के छ अब चान्सेस तपाईँको पनि होइन?
होइन, मलाई इच्छा चाहिँ छ होइन, अब मनमा लागेको कुरा इच्छा चाहिँ छ। मलाई पहिलादेखि नै इच्छा थियो होइन, मलाई आँचलदिभन्दा अगाडि पनि म हिरोइन हुन्छु भन्ने मलाई इच्छा हो।
बाल कलाकार पनि भइसकेको छ नि त यो।
आँचलले एउटा सानो, म सानो हुँदा चाहिँ म क्लास 2 हुँदा मुभी खेलेको थिएँ होइन, अनि मलाई त्यहीँदेखि चाहिँ मलाई इच्छा थियो मुभी खेल्नलाई। आँचलीले तर जहिले पनि होइन छोड्थेँ म हुन्छु अनि म तँलाई त्यसपछि म तँलाई तान्छु भन्छिन्थ्यो, र त्यो आज हुन्छ नि साँचो हुन नै आयो होला। मलाई इच्छा छ, अब यति मेरो हुन्छ नि लेखा छ भने चाहिँ म हुन्छु, मलाई इच्छा चाहिँ छ।
चाँडोभन्दा चाँडो हामीले दिदीबहिनीको रोलमा चाहिँ देख्न पाऊँ या हिरोइनकै रोलमा देख्न पाऊँ?
यस्तो थियो कि ऊ चाहिँ म त्यति बेला एकदम मोटी थिएँ होइन, अनि म क्लास 5मा थिएँ, अनि ऊ चाहिँ क्लास 3 हो कि 2मा थियो कि, अनि बोकेर दौडिनु पर्ने सिन रहेछ त्यो फिल्ममा। अनि होइन ऊ त जेठी त हुँदैन, कान्छीलाई लिनुपर्छ किनकि जेठी त मोटी छ सकिँदैन भने ऊ हिरोइन मलाई केही इच्छा थिएन। अनि त्यो चिनाहरू देखाउँदा चाहिँ कान्छी छोरी चाहिँ कलाकारितामै लाग्छ भन्यो, अनि मैले त्यस्तै मलाई इच्छा चाहिँ के होइन, अब तँ त कसरी जान्छस्, पहिला म हुन्छु अनि तँलाई बिस्तारै लिएर आउँछु भनेर त त्यो मैले त्यस्तै भने कि हावामा कि। अनि आज हामी कुरा गर्छौँ देखिसकेर त्यही हो भन्छ क्या।
बुवा चाहिँ हेरिराख्नु भएको छ, छोरीहरू यहाँ पुरा हिरोइन बन्ने कुरा भइरहेको छ, एकजना त भइसक्नु भयो, अब अर्को छोरीलाई चाहिँ के छ?
छ यसमा पनि सिम्टम्स चाहिँ सबै छ यसमा होइन, किनभने त्यो क्षेत्रमा जानको लागि, किनभने यो अलिक बच्चामा पनि एउटा चाहिँ अब यो फिल्मको नाम चाहिँ नभनौँ होइन, त्यसमा एउटा चाहिँ सानो बाल कलाकारको रूपमा यसलाई हामीले लिएर गएको थियौँ होइन, खेली। त्यो फिल्म कुनै के कारणवश अहिलेसम्म अब आएन होइन। अब इच्छा छ यो डान्स गर्छ, अब स्कुलमा पनि डान्स गर्ने हो होइन, दुईजना दिदीबहिनीलाई मैले लिएर गएको थिएँ म बच्चा बच्चादेखि नै होइन, एकदमै इच्छा छ यसको। तर कान्छी अब अहिले पढाइले गर्दाखेरि पनि यसलाई त्यतातिर लगाउन सकिएन होइन। तर जहाँसम्म लाग्छ मलाई भविष्यमा दुईवटा छोरीहरू चाहिँ नि यस क्षेत्रमै जान्छन् कि जस्तो लाग्छ।
त्यसो भने चाहिँ हामीले देख्न पाउनेछौँ। र अब अर्को मेन कुरा भनेको चाहिँ एकदमै आजकलको नाम एकदमै जोडिने नायक सायद सबैलाई थाहा छ, पल शाहसँग मुभीमा पनि उहाँ जोडी देखिनु भएको छ होइन, एकदमै जोडिन्छ। यो न्युजहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ साँच्चै कि तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन त्यो बुवालाई चाहिँ?
होइन, अब यो नामले गर्दाखेरि नै आजसम्म यो यिनीहरू दुईजनाले गर्दाखेरि नाउँ जोडेर नै जो चर्चा भएको छ यिनीहरूलाई नै राम्रो भइरहेछ यस क्षेत्रमा भनौँ न, यिनीहरूकै लागि राम्रो भइरहेछ। किनभने अब चर्चा त भइहाल्छ, तपाईँको अब क्षेत्र हो होइन, यो ग्ल्यामरस क्षेत्रमा चाहिँ अलिक चर्चा भएन भने त्यति राम्रो पनि हुँदैन। उहाँहरूको दुईजनाको चर्चाले गर्दाखेरि नै मलाई चाहिँ राम्रो भएको छ जस्तो लाग्छ, यसले नराम्रो खास त्यति छैन।
भनेपछि खुसी हुनुहुन्छ पल शाहसँग?
नाम जोड्यो किनभने उहाँहरूले चाहिँ अब भनौँ एउटा घरमा त मैले गार्जेन्सको रूपमा यसलाई हेरिरहेको छु होइन छोरीलाई, अब बाहिर पनि उहाँहरूले चाहिँ किन आँचलले अब पलजीलाई चाहिँ अब म गार्जेन्स हो, उसले मेरो गार्जेन्स हो भनिरहेको छ होइन, त्यो त ठुलो कुरो नै होइन, त्यो राम्रो कुरो हो नि त्यो त। अब हामीले त मैले त खुसी लाग्नुपर्ने कुरो हो त्यो
बुवा यहाँ हुनुहुन्छ, अब सोध्नु मिल्छ कि मिल्दैन, एकदमै बिहेको कुरा पनि एकदमै भनौँ न मिडियामा एकदमै आउँछ होइन, आँचल र पलको बिहे हुनु पर्यो भनेर कमेन्ट्सहरू पनि एकदमै आएको हुन्छ, प्रायः न्युजहरू पनि आइरहेको हुन्छ। अब मुभीमा पनि बिहे भएको हामीले देख्न पाउने छौँ या छैन त धेरैले हेर्नुभएको भने थाहा छ। यसो हेर्दाखेरि त जोडी पनि राम्रै देखिन्छ, अहिलेसम्मको तिनवटा फिल्ममा त राम्रो देखाएको छ। के छ बुवाको तर्फबाट चाहिँ?
के छ बुवा विचार?
होइन। त्यो तपाईँको किनभने अब यो जुन 17 गतेमा चाहिँ यसको चैत्र 9 गते चाहिँ बिहा हुन्छ भन्ने कुरो भएको थियो होइन, सायद त्यसैलाई कुरालाई पनि अलिकति मान्छेले बढाइचढाइ गरेर हुनसक्छ होइन। अब बिहा भने भविष्यले अब आजसम्म उहाँले चाहिँ भनौँ न मेरो छोरीले अब मेरो गार्जेन हो, मलाई ढुक्क छ भनौँ न, यस क्षेत्रमा जाँदाखेरि जहाँ गए पनि मतलब एउटा चाहिँ गार्जेन्सको रूपमा हेरिरहनु भएको छ भने उसले बारम्बार भनिरहेको नै छ होइन।
अब यो फ्युचर भन्ने कुरो कसैले थाहा पनि पाउँदैन होइन। फ्युचर भन्ने हो, जे पनि हुनसक्छ, यसमा त जे पनि हुनसक्छ नि, हुँदैन भन्न पनि सकिँदैन, हुन्छ भन्न पनि सकिँदैन होइन।
यदि परी आयो भने पल्सा ज्वाईँ बन्न तयार?
यो फ्युचर हो, फ्युचर is uncertain.
मैले यताबाट पनि जानु चाहेँ, दाइले पनि हेरिराख्नु भएको थियो अघि, दाइको पनि केही त होला नि विचार।
अब अहिलेसम्म पलजीले मलाई दाइ नै भन्नुहुन्छ, सो अहिले पलजीको दाइ नै ठिक छु म होइन। अब पछि त्यही हो, let's see what future holds for us होइन। अब पछि केही भएर अब यो त हामीले डिसाइड गर्ने कुरै नै होइन भन्छु म चाहिँ, यो त उनीहरूको पार्ट हो। बुवाले मलाई आजसम्म पनि मेरो लाइफकोमा कहिले नि इन्टरफियर गर्दै गरिसेन भनेपछि हामीले उसको लाइफमा इन्टरफियर गर्दा पनि राम्रो हुन्छ जस्तो लाग्दैन। सो हामी त्यो कुरा सबै उसलाई दिएको छौँ, जो छानेर लिएर आउँछ हामीले चाहिँ ओके फाइन भनेर दिने भन्ने कुरा हो, त्यही नै हो।
कस्तो कस्तो फ्रिडम क्या, प्रायःको फ्यामिलीमा यस्तो हुँदैन नि, जो छाएर लिएर आउँछ हुन्छ नि।
यो मेच्योर्ड भइसकेपछि त अब यसलाई सबै हामीले बुझाइसकेका छौँ होइन। अब ऊ नै हामीभन्दा धेरै जान्ने भइसकेपछि त फेरि हामीले अब धेरै कुरा कोट्याइ कोट्याइ गर्ने यसो गर्नु हुँदैन यसो गर्नु भन्नु नै राम्रो हुँदैन नि।
के छ त आँचलको विचार चाहिँ दङ्ग हुनुहुन्छ
मलाई सबैले भन्छ, मेरो साथीहरूले नै, तिमी त कति लक्की छौ यार, इभन मेरो बेस्ट फ्रेन्ड्सहरूले नै, तिम्रो त फ्यामिली 6जना मात्र होइन कि होल फ्यामिली नै राम्रो छ हुन्छ नि, एकदम फ्रिक छ भनेर भन्छ। अनि यसलाई चाहिँ मैले फेरि कहिले पनि मिसयुज चाहिँ गरिनँ है, मेरो तर्फबाट चाहिँ मैले यसलाई कहिले ए ल मेरो बाबाले त केही चासो मतलब केही वास्तै गर्छिनँ, मतलब फ्री छोडिदिन्छ त म जहाँ गए नि हुन्छ जे गर्दै नि हुन्छ, मैले कहिले पनि भन्न सायद त्यही कुराले होला होइन। उहाँहरूले मलाई फ्री गरेर हेर्स्यो र म राम्रो छु भन्ने थाहा पाएपछि अनि उहाँ मतलब ढुक्क भएर फ्री गरे हो नि त। सायद त्यति बेला मैले अलिकति केही गल्ती गरे भए चाहिँ मलाई गाह्रो हुन्थ्यो, तर मैले गल्ती गर्ने ठाउँ पनि दिइनँ होला सायद, त्यही भएर सबैजनाले मलाई फ्री नै छोड्नु भएको छ।
यता केही छ भाउजूको यो कुरामा चाहिँ, यो विषयमा चाहिँ?
के पलको विषयमा यही हो, अब नानुको होइन, अब पल त्यस्तो नहुने नै त केही पनि छैन मैले हेर्दाखेरि चाहिँ होइन। अब त्यो अहिलेसम्म त साथी नै भइसिन्छ होइन। अब यस्तो हो नि त, अनि पल नहुनु पर्ने त के नै छ र, अब कुरा आयो होइन, त्यही भएर मेरो साइडबाट त केही छैन, पल आयो पनि के छ मेरो साइडबाट।
मैले पनि सृष्टिसँग कुरा गरेकै रात आएर बुवासँग मैले आफैले कुरा गरेको, थाहा पनि थिएन होला कसैलाई सृष्टिको बारेमा।
अब चाहिँ
मैले जुन दिन आएर बुवा मलाई एउटा केटी मन परेको छ, अब I want to marry her भनेपछि बुवाले ओके फाइन मलाई उसको फोटो देखा कन्ट्याक्ट एड्रेस दियो भनेको कि। सो चल्छ यो हुन्छ, उसलाई दिएको छौँ हामीले यो कुरा।
सबै हात आँचलजीकोमा छ है। अब चाहिँ बहिनीलाई चाहिँ अब नामहरू तपाईँलाई त अब कति सोध्नु होइन, प्रायः भनिराख्नुहुन्छ, अब आइरहेको हुन्छ, यसरी जोडिरहेको हुन्छ नाम। अब तपाईँ त दिदी सेलिब्रेटी भनिसकेपछि पक्कै पनि दिदीको मेसेजहरू धेरै आउला, दिदी मिलाइदिए
एकदम आउँछ त्यस्तो, दिदी मिलाइदिए भनेर चाहिँ आउँदैन होइन मलाई।
दिदी I love you भन्दै यस्तो
एकदम आँचल दिदीको बरु मलाई त्यो खुसी लाग्छ होइन, बरु मेरो आफ्नो मिल्ने मान्छेहरूले मलाई हुन्छ नि मेसेजहरू गर्दैन होइन। आँचल दिदीको भनौँ न फ्यानहरूले चाहिँ मलाई जहिले पनि के म एकछिन उनीहरूले मलाई 5-5 मिनटमा मेसेज गरेर हुन्छ होइन, म होमवर्क गरेर हुन्छु, तर पनि अब हामी त बिजी, अब होमवर्क गरेर हुँदा बेली बिजी हुन्छ नि त, तर आफ्नो मान्छेले कहिले त्यसरी सम्झिँदैन के, त्यो सम्झिँदा त ए कस्तो खुसी लाग्छ कि मेरो लागि। अनि आँचल दिदीको लागि पनि यतिसम्म हुन्छ नि, यतिसम्म हुनु, आँचल दिदीलाई छोडेर मसँग बोलाउनु, आँचल दिदीलाई मिलाइदिनु हुन्छ नि। कतिजनाले त मलाई हजुरको फोन नम्बर दिनुहोस् न, हामी भेट्छौँ नि, आँचल दिदीलाई के मनपर्छ यस्तो यस्तो भने त्यो खुसी एकदम, त्यो एकदम एउटा प्राउडको मोमेन्ट हो त्यो चाहिँ।
उहाँहरू पल र अनि आँचलको नाम जोडेर चाहिँ तपाईँलाई चाहिँ मेसेज आउँछ क्या?
आउँछ। आँचल दिदीको र पल दाईको साँच्चीकै चल्या हो र भन्नुहुन्छ। अनि मैले होइन त्यस्तो, आँचल दिदीले त आफ्नो साथी आफ्नो हुन्छ नि, आफ्नोभन्दा ठुलो सोचिन्छ, त्यस्तो होइन, एकदम राम्रो होइसिन्छ, दुईजना मिल्सिन्छ, तर त्यस्तो होइन, हामीलाई त बिहे गरिदियो भन्ने हजुरको बाबालाई भनिदिन्छु न, हजुरको फ्यामिलीलाई सब मतलब भनिदिन्छु न बिहे गराउनलाई भनेर भन्नुहुन्छ होइन, त्यो चाहिँ खुसी लाग्छ। अनि मलाई पनि फेरि पल आँचल दिदी चाहिँ दुवैजना मनपर्छ। अनि मलाई
सबैलाई मन पऱ्यो एकदमै।
नभए त केही छैन, भयो नि केही छैन, रमाइलो लाग्छ मलाई त।
भयो भने चाहिँ अनौठो मान्नु पर्दैन रहेछ परिवारबाट चाहिँ।
अब यस्तो हो, अब नाम जोडेर अब फेरि फिल्ममा नि त्यही हुन्छ नि, भइसकेपछि उहाँहरू अलरेडी प्रिपेयर्ड भइसक्छ। तर त्यस्तो हाम्रो साइडदेखि केही पनि छैन, किनकि उहाँहरू सबैलाई थाहा छ मेरो एकदम, मैले सधैँ भन्छु मेरो फ्यामिली हो होइन। अनि मेरो सेकेन्ड फ्यामिलीमा, मेरो फर्स्ट फ्यामिली होम हो, मेरो फर्स्ट घर घर हो भने सेकेन्ड घर त इन्डस्ट्री हो नि त। अनि त्यहाँ पनि मेरो फ्यामिली छ नि त, मैले त्यसरी ल्याएको छु। अब त्यसलाई चाहिँ अहिले त्यो वेमा चाहिँ अलिक सोचेकै छैन र त्यो सोच्न नै नपरोस्। I mean त्यसरी होइन बा।
केही छ अब अन्त्यमा बुवाको तर्फबाट चाहिँ?
यतातिर लाग्ने अब सोच्ने र नसोच्ने भन्दा पनि भनौँ न, अब यो भर्खर चाहिँ नि एउटा एजको कारणले गर्दा पनि भर्खर यो भनौँ न होइन मेच्योर भएको छैन। अब त्यसमा 8-10 वर्ष आफ्नो करियरको लागि पनि हेर्नु पऱ्यो होइन। यो यतातिर हल्ला भने यो ठुलो कुरो हो नि होइन। दुईजना मिलेर भनौँ न एउटा आँप जोडीको उपाधि पनि पाएको छ होइन। राजाराम दाईले चाहिँ राखिदिनु भयो अरे भनेपछि होइन, एउटा आँप जोडी त्यो महाजोडी जस्तै कालान्तरसम्म जान सक्यो, 10, 15, 20 वर्षसम्म जान सक्यो र केही प्रगति गर्न सक्नुपर्छ होइन। अब अहिले नै यस्तो यो छिनोमसिनो हल्लातिर लागेर खास त्यति ठुलो उपलब्धि चाहिँ होला जस्तो मलाई लाग्दैन।
र अन्त्यमा मैले सोधिहालेँ, अब कहिलेकाहीँ चाहिँ आजकलको न्युजहरू के के आइरहेको हुन्छ अनि फेरि आजकलले धेरै फिल्म नगर्ने भनेर यस्तो कहिलेकाहीँ न्युजहरू आइरहेको हुन्छ, भनौँ न परिवारबाट नदिने या अब आँचलले चाहिँ अब नगर्ने फिल्मै गर्नको लागि भनेर पनि कतिपटक त आँचलले म इन्डस्ट्रीमा मलाई फिल्मै गर्नु पनि छैन यदि त्यस्तो पायो भनेर। अनि रिसेन्टली अब यो विवाद पनि आइरहेको थियो होइन, मदिरा सम्बन्धी विवादहरू आइरहेको थियो। यसले चाहिँ यो कन्ट्रोभर्सी हेर्दाखेरि चाहिँ बुवाले चाहिँ के लाग्छ तपाईँलाई, चाहिँ के फिल गर्नुहुन्छ होइन? अब यो हुन्छ नि मुभीमा चाहिँ छोरीलाई नखेलाउने कि भनेर त्यस्तो सोच्नु चाहिँ हुन्छ कि
होइन होइन, यस्तो विवाद आएन भने त मान्छे चर्चा पनि हुन्छ, चर्चित पनि त हुँदैन नि होइन। यो आइरहनुपर्छ, किनभने कसैले कुनै पनि कुराको पोजिटिभ र नेगेटिभ पक्ष हुन्छ होइन। अब नेगेटिभ पक्ष हुने बित्तिकै त्यसबाट चाहिँ राम्रो पक्ष पनि डेभलप हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यस कारण यो आइरहन्छ, यो आएन भने त फेरि यसको चर्चा यो आँचलको हुइज आँचल त्यो पनि थाहा नै हुँदैन नि होइन। त्यस कारणले यो अब इन्डस्ट्रीमा मुभी नै छोड्ने भन्ने कुरो चाहिँ होइन होइन। अब म एउटा आफ्नो पढाइ पनि कन्टिन्यू लानुपर्छ यसलाई भनेर भनिरहेको छु मैले यसलाई। अब उसले चाहिँ राम्रो राम्रो आयो भने अब यो जुन यो मिडियामा भनौँ न यस्तो आउँछ खान्छ यताउता, अब यो कुरो चाहिँ खास ठुलो कुरो होइन। यसले अलिकति अब त्यो के भएर कसरी सोधे हो के हो त्यो थाहा होइन होइन। तर यसले अहिलेसम्म मलाई चाहिँ केही पनि थाहा नै छैन होइन। यस्तो काहीँ केही खराब कुरो केही लिन्न यसले, मैले चिनेको छु नि यसलाई। त्यस कारणले आउनु स्वाभाविकै हो, त्यो आएको आउनु पनि पर्छ,
आउँदाखेरि चाहिँ फरक पर्दैन, जे छ चलिरहेको छ।
फरक पर्दैन,
मजाले पचाउँछ हजुर।
चलिरहेको छ।
हजुर मलाई खानुहुन्छ जस्तो छ यो फ्यामिली धेरै नै।
हो
पल्जीको र मेरो कुरा आउँदा त म यति डराएको थिएँ, भरे त घरमा आउँदा त ए ल सेलिब्रिटी भइस रे।
ओके, अन्त्यमा चाहिँ के छ अब बुवाको तर्फबाट 17 गते अझै पनि लागिरहेको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
फर्स्टमा चाहिँ हाम्रो सो छुट्न लाग्यो भन्छु।
त्यही त, अब एकचोटि हेरौँ भनेर फेरि आएको होइन। अब हामी सबैजना जम्मा भएर आएको होइन। अब यो राम्रो चलिरहेको छ, मलाई त अति मन पऱ्यो हो होइन। हामी सबै फ्यामिलीलाई धेरैचोटि उनीहरूले 3-4 चोटि हेरिसक्यो होइन। मैले चाहिँ सेकेन्ड टाइम हो, मैले अघि पनि भनेँ यहाँलाई होइन। अब कति कारणले गर्दा अब तुरुन्तै आउनु पनि सकिँदैन होइन। मलाई त एकदम राम्रो यो त चलिरहन्छ, अब 1-2-3 महिनै राम्रोसँग चल्छ जस्तो लाग्छ मलाई चाहिँ। यसको प्रगति छ, छोरीको प्रगति खुसी लाग्छ, त्यही हो।
खुसी खुसी हुनुहुन्छ बुवा एकदमै।
हजुर, खुसी छु हजुर।
आजकल के छ
मेरो चाहिँ सो छुट्न लाग्यो, एकदम हतार भइसक्यो। तर सिनेपार्टी हेरिरहनु भएको सम्पूर्णलाई नमस्कार। एकदमै माया दिइरहनु भएको छ, त्यसैले हाम्रो वर्षाजी आकाशजी आइरहनुहुन्छ इन्टरभ्यू लिन हजुरको मागले गर्दा। त्यही भएर त्यो मायालाई चाहिँ धेरै धेरै thank you, धेरै।
यतै दाइ?
राम्रो मुभी बनेको छ। एज एन अडियन्स हामीले हेर्दाखेरि पनि हामीलाई एकदमै राम्रो लाग्यो। आँचललाई नराखिकन हेर्दाखेरि पनि धेरै राम्रो लाग्यो। त्यही भएर जसले हेर्नु भएको छैन एकताल हेर्नुहोस्, अनि पछाडि अनेस्ट प्रतिक्रियाहरू दिनु होला होइन। त्यो हो भने अरू उहाँहरूलाई पनि सजिलो हुन्छ। त्यही नै।
त्यही हो, लङ टाइम पछि नेपाली मुभी एकदम राम्रो आएको छ होइन। जस हलसम्म आएर हेरौँ जस्तो नेपाली मुभी एउटा छ, त्यही भएर हेरिदिनुहोस्, एकदम राम्रो मुभी छ 17 गते आएर। त्यही हो, माया गर्छु।
बहिनीको तर्फबाट
शत्रु गति एकदम राम्रो मुभी हो होइन। जसले हेर्नु भएको छैन, अहिले त झन् एसएलसीको स्टुडेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूको एक्जाम सकिने बित्तिकै जान्छु भन्नुभएको छ मलाई कतिजनाले होइन। त्यही भएर जानुहोस्। यो हामीले चाहिँ आफ्नै मान्छे भएर नि दुई तिनचोटि एकदम दोहोऱ्याइरहेछौँ होइन। कतिजना अरू मान्छेहरूले पनि दोहोऱ्याइरहनु भएको छ, एकदम राम्रो लाग्यो भनिरहनु भएको छ। सो एकचोटि भयो भने हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। एकदम राम्रो बनेको छ, तपाईँहरूले सोचेको भन्दा पनि एकदम राम्रो बनेको छ यो मुभी चाहिँ होइन। त्यही हो, धन्यवाद सिनेपार्टीलाई धन्यवाद।
हस्, thank you so much सबैजनालाई।
Thank you so much, thank you, thank you.
Thank you so much.